कपालमा तपाईँको उयो पछाडि यो मरेको रहेछ, यो त त्यत्रो रहेछ। अनि त्यो सँगै लगायो भने त टोकिहाल्छ नि उहाँ त। लिएर ठाडो पारेर राख्नुपर्छ। अनि चाहिँ मम्मीले ओसार्नु भएको यसलाई चाहिँ म 24 घन्टा सुन्नु रहेछ। अस्ति मम्मी र मलाई बुवालाई पनि टोकेको थियो, खिल्नु भएर मेरो त पाका जस्तो भएर पिपाएर भएको थियो।
Total. Hello everyone, I am Hem Total and welcome back to our new video. अनि तपाईहरुलाई के छ हालखबर, सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। अनि त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ हिजोको हाम्रो भिडियो हामीले 100K subscriber पुगेकोमा सेलिब्रेसन गरेको थियौँ। And thank you so much again. बिहान बिहानै तपाईहरुलाई म भन्न चाहन्छु, अहिले चाहिँ बिहानको 6 बजेको छ र तपाईहरुको अगाडि म बुलेट बुलेट न्युज लिएर आइसकेको छु हाम्रो मम्मीको साथमा भनेदेखि। एनिवे गाइज, मैले चाहिँ आज बिहान उठेर चाहिँ किन भिडियो बनाएको भने आज हामीले मौरी काट्न आँटिरहेको छौँ क्या, मौरी काट्नको लागि, त्यही भएर हो। सो हाम्रो यता रेडी। हो ओके,
ए हो, अन्त
मलाई टोक्यो भने oh my god, I'm little bit scared because of मलाई चाहिँ थोरै डर लागिरहेको छ किनकि मौरी काट्दाखेरि त्यही भएर भाइ जान्छ आज।
नानी समात्नु भनेको
ल्याउन त नि मसँग
खाइदिए के हेर्दैन यहाँ हेर यहाँ।
कहाँ भित्र?
मौरी चाहिँ छैन, झर ब्ल्याक्कै भएन,
ए
उहाँ पनि लागेन क्या,
त्यो तपाईँको अर्को पन्जा लाउनु नि बरु काम गर्दाको, खोइ त्यो
वहीँ छ नि
दुइटै लग्नु भएको?
ज्याकेट च्याप्प भएको पर्ने
यो त कट्टु कट्टु छिर्छ त,
त्यो छ नि त। मैले पनि पहेँट लगाएन अहिले, खुट्टा खुट्टा
कट्टुभित्र छिर्छ त यो त।
खायो छ होला नि, उस्तो पारा खान्छ अलिअलि छ होइन,
खोइ अँ राम्रै छ त्यो त, माथि माथि चाहिँ रह
म नै माथि माथि हुन्छ त
हो। खाइसकेको हो कि बनाउनु बाँकी हो?
लाउँदै हो। यस्तो छ, निकालिदिउँ।
अब फेरि यहीँ लिएर आऊ, नानीलाई टोक्छ भने
निकाल्नु थालेपछि
निकाल्ने मम्मी।
यो यता पानी लिएर बस बस, म यहाँ उसमा चढौँ, नारीमै खाइदिउँ खप्पै यहाँ सिल्झिगतै।
ल म काटेको देखाउनु
टिङ्डिङ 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 टिङ्डिङ। डर लागेर हाम्रो बुवालाई त खाइसक्यो दुई तिन ठाउँ।
खुल्ला गरेर
रानी हो नि त, रानी हो नि त, रानी मौरी खानुपर्छ ल।
पनि फोहोर
मेरो पनि कपाल कपाल आएको छ, यो लुगाभित्र स्वाट्ट छिर्यो भने जिउमा यो
खासमा यो मौरी तपाईँलाई काट्नु आउनुपर्छ
अर्को लुगा लगाएर आइदिनु।
ल, मौरी खानुपर्छ हामी ल सानो। बोलेको आँखा देखाएर बोल्ने म यसरी। अनि सो साथीहरू देख्न सक्नुहुन्छ उता चाहिँ म काट्दै हुनुहुन्छ। अनि चाहिँ हाम्रो दिपिसा म्याम, दिपिसा उहाँ हिजो हामीले के गरेको अरे
त्यस्तो राम्रो खराब बनाएर
सेलिब्रेसन गरेको, तर त्यो चाहिँ राति राति भयो। हाम्रो चाहिँ दुईवटा प्लान थियो, त्यो चाहिँ पाइएन।
थाहा थिएन नि त।
अनि देख्न सक्नुहुन्छ मेरो छोरी पनि आइछ। हामी चाहिँ अलिक पर बसेको छौँ किनकि मौरीले टोक्छ भनेर। मैले झन् मुख पनि दुख्छ, दिदीलाई मुख धुन भ्याइछिन्। भाँडाकुँडा माझ्यौँ हामी दुईजनाले चाहिँ। हिजो चाहिँ त्यतिकै राखेको थियो नि त, राति भएको थियो, अनि खानाहरू खाएर सुतिहालेको।
पानी परेको पनि
पानी पनि परेको थियो। आमा म झरेको हेर न,
निकाल्नै
सानो म झन् तिमीलाई पनि चटाइदिने यसरी च्याटचटी
र म
सबै झऱ्यो। एउटा त आधी लानु न नजिकै।
च्याट्ट चटाइदिनु पर्छ ल।
कस्तो भागेको हौ पर पर।
त्यहाँ बुवालाई कति खाइसक्यो?
अनि तपाईँ भाग्नु त्यहाँ जानु न त, बुवाको साथ काट्नु। त्यो गम्छाले हम्किदिए पनि हुने।
सानो बालाई टोक्यो मौरीले।
बाबु टोइलेट बस्नु भयो।
यहाँ
अनि यसो साथीहरू तपाईँहरूले देखिहाल्नुभयो हाम्रो सेलिब्रेसनको भिडियो। हामी चाहिँ एकदम एकदम खुसी। अनि सबैलाई गुड मर्निङ भनौँ न।
सबैजनालाई गुड मर्निङ साथीहरू।
गुड मर्निङ, किनकि देख्न सक्नुहुन्छ आजको मौसम यस्तो छ। आज बिहानै हामीले भिडियो बनाएको, अनि राति
म यहाँ समाउँछु
घाम पनि निस्केको छैन।
यत्रो ठुलो पानी परेको होइन है। कति 8 बजी, 7 बजी, 7:30, 8 बजीदेखि पानी परेको। बुवालाई कतिवटाले खाइसक्यो। ऊ त्यो उसले हम्किदिन्न,
ए त्यो उयो आँखावाला टोपी ल्याइदिउँ मम्मी अस्तिको।
त्यसले पनि खाइहाल्छ। यता पनि घुमेछ क्या, घुमेछ भने जाऊ, नानीलाई टोक्यो भने त बर्बाद हुन्छ।
अहिले त्यहाँ बस न।
झन्डै मौरीले टोकेर
Don't attack me.
Don't touch me अरे,
दादालाई देख्न सक्नु।
मम्मीसँग बोल्नु भएको इङ्ग्लिस।
ए यो रातो लुगामा झन् आउँछ क्या।
Don't touch me.
ल मलाई
ओ खुवा कपालमा कपालमा तपाईँको। Don't touch me.
Don't attack me भनेको, don't attack me.
मौरीसँग ए Attack me okay भनेर गयो त।
हेरेको न मम्मी, त्यहाँ रक्स छ नि त।
यसलाई टोकाइदिनुपर्छ, टोकाइदिनुपर्छ।
के गर्छ नि यिनीहरू झन्
हजुर तपाईँलाई चाहिँ टोक्नुपर्छ एउटाले, अनि थाहा हुन्छ कति दुख्छ भनेर।
टोकेको थियो ल बाबु।
24 घन्टा सुन्नु रहेछ। अस्ति मम्मी र मलाई बुवालाई पनि टोकेको थियो, खिल्नु गएर मेरो त पाका यस्तो भएर पिपाएर भएको थियो। त्यही भएर म आज परेछु।
राम्रो मौरी यसमा त झन् छोटो छ।
म भन न,
यो पक्र।
त्यो सक्नुहुन्छ साथीहरू, म कति पर बसेको छु भनेर। अरू चाहिँ अहिले भर्खर आएर भाग्नुभयो, पछि पछि आउँछ भन्दै जानुभएको छ। मान्छे हाँस उठेर म चाहिँ नानी र म चाहिँ यहाँ छौँ, किनकि मौरीले टोक्यो भने त मेरो छोरीको त। मम्मी कपालमा कपालमा भाग्नु। दिपिका बाबु, हाम्रो बाबु देख्न सक्नुहुन्छ बिहान बिहानै मुखमा मुख धुँदै हुनुहुन्छ। अब त ट्युसन जानुपर्ने हुन्छ नि त, आज आइतबार, हिजो त छुट्टी थियो र सुतिरहनु भएको थियो। अनि अब त धारा छ नि त घरमै, अनि टक्क बिहानै उठ्ने बित्तिकै धारा खोलो चिसो पानीले, बिहान बिहान तातै आउँछ, गर्मी महिना छ नि त, तातो तातो पानीले।
बच्चाले त त्यो माथि हुन्छ म त
किन कालिएको के भयो? जाडो छ नि त नानीले देख्नु, मैले पन्जा मोजा सबै लगाइदिएको छु छोरीलाई पनि। अनि यसो साथीहरू म चाहिँ थाल लिएर जाँदैछु, मम्मी हुनुहुन्छ नि त यहाँ। अनि
यहाँ हटाउँदै
यसपालि त बच्चा पनि प्रेग्नेन्ट छ त्यति है।
त्यतिर त होला नि त।
हेर्नु त म नै म बुवालाई चाहिँ, हाम्रो बुवालाई चाहिँ दुई ठाउँमा खाइदिएछ यसपालि।
काकाले के भएन बाबालाई टोकिदियो मौरीले।
उयो पछाडि यो मरेको रहेछ, यो त त्यत्रो रहेछ। अनि त्यो सँगै लगायो भने त टोकिहाल्छ नि उहाँ त। ओहो जरम जरम बिहान बिहानै देख्न सक्नुहुन्छ। अब यो चाहिँ मह नै मह छ हौ।
जङ्गली मौरी आएर बसेकोले होला क्या।
होइन क्या, टोक्दैन क्या, टाङ्न अप्ठ्यारो छ क्या।
टोक्छ भन्नु त यहाँ।
लिएर जाउँ मम्मी, क्यारीमै हाल्ने।
त्यो उताबाट चाहिँ खोल्ने बनाउनु पर्छ क्या।
यताबाट जान्छु म चाहिँ, उताबाट पनि जाँदा हुन्छ, तर त मौरी नै मौरी छ,
सही सजिलो हुन्छ है।
अनि यता सानो सानो बस्छ, अब यो उल्टो खोल्नुपर्छ।
टक्क टोक्यो भने त म त अस्ति काबु भएको छु मौरी टोकेर। मह त्यत्रो बनायो एकै ठाउँ टोकेको दुइटाले।
आँखाको लोतीमा दुईटाले टोकेछ, अब फुल्लेर कत्रो हुने।
आ भनेको नि मान्नु पऱ्यो नि त, यसो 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 गरेर
अहिले पनि त्यत्रो भइसक्यो। डढ्नु भएको त बुवाले।
सट्टै हुन्थ्यो अस्ति मलाई पनि खाइदियो आँखामा।
म ब्याट्रीलो भएको मह
अस्तिको जस्तो भयो।
आँखैमा चाहिँ गएर किन खाइदिनु?
देख्न सक्नुहुन्छ, बल्ल अलि घाम लाग्नु थालेछ। अनि सबैजना काम गर्दै हुनुहुन्छ, म पनि खाना बनाउँदैछु। बाबुलाई स्कुल जानु ढिलो हुन्छ भनेर। अनि अरू के के गर्दै हुनुहुन्छ भनेर म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई मैले भन्थेँ नि त, हाम्रो चाहिँ लारी पाकेर कस्तो बाबु छोरी खेलाउँदै हुनुहुन्छ। नानी उठिकै सुल्लो आएर कुदेको यो कान्छा। जिना हो नानीलाई पनि बारीमा लिएको क्या, मम्मीहरू यति काम गर्दै हुनुहुन्छ नि त। अनि यो लारी काट्दै हुनुहुन्छ मम्मी, उता दिपिसा पनि लारी काट्दै। लारी सबै पाकेको छ नि त हाम्रो। अनि माथि ल हेर नानीलाई
यो तिल के हो साथीहरू? बारीमा त्यो हामीले जुन त्यो तिल काटेको बारीमा छ थुप्रै, त्यो त थोरै।
सारा मात्रै हुन्थ्यो।
तिल पर बारीमा थुप्रो छ भनेको क्या, मुती क्या हो फेरि। अनि यसो म चाहिँ खाना बनाउँदैछु, बाबुलाई स्कुल जानु ढिलो हुन्छ नि, सबैले एक एकवटा काम गर्नु। अबे झन्डै मुरी आँखाभित्र पसेन। सबैले एक एकवटा काम गर्नु पर्यो नि त साथीहरू, नभए दिपिसाले नै बनाउँदिनँ। अब बाहिर मम्मी मात्रै हुनुहुन्छ काम गर्नु, अब मम्मीलाई मात्रै यता पनि उता पनि हुन्छ नि, त्यही भएर दिपिसाले काट्छिन्, मम्मीले त्यसरी बाँध्नुहुन्छ। अनि म खाना बनाउँछु। सो दिपिसा म्याम राम्रोसँग काट।
ओके डन भन्ने।
अनि गाई चाहिँ यता चराउनु भएको छ, गाई पनि चराउँदै काट्दै गर्नु भएको छ। बाख्रा चाहिँ अलिक छिटो खोल्नु भयो क्या है मम्मी छोराले,
फोन गरेर बोलाउनु पर्थ्यो।
फेरि जेरमा लाउनु भयो होला। अँ छुट्टिन्छ भन्दा लिएर आउनु भयो हुने यतै छेक्नलाई हुन्छ। सो म चाहिँ अब जान्छु, मैले चाहिँ भात पकाइसकेँ, अब तरकारी पकाउँछु। म चाहिँ अर्जुनलाई फोन गर्छु, अब फोन गरेर बोलाउँछु यहाँ आउनु, यहीँ लिएर आउनु बाख्रा भनेर। अनि यस्तै हो साथीहरू, गाउँघरको रमाइलो, एक एकवटा काम गरौँ होइन, सबै छिटो हुन्छ नि त घरमा, धेरै फ्यामिली भएको फाइदै यही छ, सबैजना हुन्छ। अनि एउटाले एउटा काम गर्यो, अर्कोले अर्को काम गर्यो, काम गरेको जस्तो महसुस पनि हुँदैन, छिटो पनि हुन्छ। म चाहिँ अब उहाँलाई फोन गर्छु आउनु भनेर। देख्न सक्नुहुन्छ आज चाहिँ म रेडी भएर, फेरि रेडी भन्दा पनि आज चाहिँ मैले सिँदुर पोते लगाएर हेर्नु, मैले आज चाहिँ कत्रो जुत्ता पोते लगाएको छु। कस्तो आज नुहाइ धुवाइ गरेको, अनि मैले आज रुम सफा गरेँ क्या, मेरो सबै रुमहरू सफा गरेँ। अनि यत्रो जुत्ता कस्तो पोते पो लाउनु मन लाग्यो। अनि उहाँ चाहिँ छोरी चाहिँ अर्जुनले म बोक्दै अनि उ गर्दै बाख्रा हेर्दै गर्छु भनेर लानुभएको छ। अनि म चाहिँ भिडियो बनाउँछु। अनि मेरो काम चाहिँ अब कुखुरा खोर सोर्नु छ, अनि पहिला भिडियो बनाउँछु अनि सोर्छु भनेको भर्खर अझै 4 बजेको छ। अनि सो तपाईँहरूलाई धेरै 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 धन्यवाद, जति भने पनि अघाउँदिनँ म चाहिँ। हाम्रो चाहिँ फाइनली 100K पुग्यो नि त, अनि कति धेरै त्यो खुसी नै अर्को हुने रहेछ क्या होइन। हामी चाहिँ एकदमै धेरै खुसी छौँ, त्यसको लागि हजुरहरूलाई हृदयबाट धन्यवाद। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। हामी चाहिँ जहिले पनि हाम्रो मात्रै हालखबर सोध्छौँ, यस्तो उस्तो भन्छौँ, तपाईँहरूको चाहिँ कमेन्ट गर्नुहोस्, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, तपाईँहरू पनि आफ्नो हालखबर सोध्नु होला अनि भन्नु होला। अनि हेर्नु न हाम्रो आज लारी यसरी राख्नुपर्छ। यो चाहिँ नानीको कपडा चिसै थियो, अहिले भर्खर मुतेको, मैले चाहिँ झोलुङ्गोमा हालेको थिएँ। अनि मुतेको मुतेको गर्छु नि त, अनि लिएर एकछिन भए पनि घाम त गइसक्यो घरमा, तर एकछिन भए पनि टङ्गाइदिएको त्यो मुत सुक्छ भनेर। अनि देख्न सक्नुहुन्छ यी यसरी लारी चाहिँ यसरी लिएर ठाडो पारेर राख्नुपर्छ। अनि चाहिँ मम्मीले ओसार्नु भएको, यसलाई चाहिँ म चारो दिन्छु, चारो खोज्दै खोज्दै आएको छ कुखुरा चाहिँ। हेर्नु न हाम्रो जाँतो एकचोटि देखिसकेको त कति देखाएको भन्नुहुन्छ होला है। अनि साथीहरू हामीले चाहिँ आज खाजामा के खायौँ भन्नुहुन्छ भने तपाईँहरूलाई भन्दिनँ, मलाई चाहिँ त्यहाँ कमेन्ट गर्नुभएको छ क्या, हेर सुतियारीको खाजा यस्तो पनि खान्छन् भन्दै हुनुहुन्थ्यो। त्यो कति पछि खाएर के हुन्छ, के ल्याइदिनु भयो, खानेकुरा ल्याइदिनु भयो क्या,
दाल किन्न आएको।
के खानेकुरा ल्याइदिनु भयो भनेर
खाना त खानेकुरै हो।
पकाएर होइन। हाम्रो आन्टीले पसल खोल्नु भएको छ अहिले, आएर खानु। हिजो त भर्खर ओपनिङ थियो नि त, अनि जानु आउनु जानु नै भनेको होइन, अनि फेरि नानी रुन थाले, फेरि आ बोकेर जानु भन्नु कस्तो झ्याउ हुने रहेछ हौ आन्टी। नानीको आमा भएपछि त आ नानी पनि लानुपर्छ, लुगा पनि लानुपर्छ, मुछे।
हिँड्दिनँ जस्तो लाग्छ
अनि त सुरुमा चाहिँ फुरुक्क पऱ्यो होइन, अनि पछि चाहिँ आ नानी हाम्रो ऊ मात्रै पिन्छ, मकै मात्रै पिन्छ, मकै नि मकै होला।
अँ।
बिहान बिहान सधैँ मकै पिन्नुहुन्छ, पिने अनि गाईलाई खोले। एकैचोटि पिन्दैन हो क्या, बिहान एकछिन पिने अलिकति भए पुगिहाल्छ। अनि हाम्रो कुखुरा चाहिँ सानो सानै छ, ठुल्ठुलो चाहिँ फेरि चर्न गएको छ है, फेरि यस्तै हो भन्नु होला। यो चाहिँ दिपिसाको लागि सुत्केरीले खाने कुखुरा हो, यत्रो हुँदैछ भर्खर। ठुल्ठुलो साइजको पनि छ, यो चाहिँ अलिक पछि नै हुन्छ होला, किनकि 1-1.5 किलोको त हुनै पर्यो होइन। त्योभन्दा सानो त कस्तो काँचो काँचो हुन्छ नि, लोकल कुखुराको मासु मिठो हुँदैन, धेरै सानो त कस्तो कलिलो हुन्छ नि त। अनि सो साथीहरू तपाईँहरूलाई चाहिँ फेरि पनि धन्यवाद हाम्रो 100K भएकोमा। अनि हामीले चाहिँ हिजो सेलिब्रेसन गऱ्यौँ, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। अनि Q&A गर्नु न सबैजनाले, के भन्नुभएको? Q&A गर्नु न सबैजनाले, Q&A गर्नु होला। तपाईँहरूलाई लागेको क्वेसन, मनमा लागेको प्रश्नहरू सोध्नु होला, हामी एन्सर दिनेछौँ। मैले अस्तिदेखि भिडियोमा भनेको Q&A गर्नु भनेर तपाईँहरूले गर्नुभएकै छैन, गर्नु होस् सबैजनाले।
गर्नु है सबैजनाले, हस्
हाम्रो बाबु चाहिँ के भन्नुभएको?
होला ल।
हाम्रो बाबु चाहिँ रेडी हुँदै हुनुहुन्छ बल खेल्न जानलाई, किनकि हाम्रो बाबुको ड्युटी भनेको पहिला स्कुल गएर आउनुहुन्छ, अनि फर्स्ट प्रायोरिटी भनेको बल हो। यता हेर्नु त, जातो घ्यार घ्यार नभएर के हुन्छ, सपना आन्टी पिन्दै हुनुहुन्छ। अनि रुमाल पनि लानुपर्छ बल खेल्न जाँदाखेरि। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ धुवा नै धुवा भएको होला, त्यही भएर देखाएको, फेरि यस्तो धुवा कहाँबाट आयो भन्नुहुन्छ भने। अनि दिपिसा म्याम चाहिँ छोरी लिएर बसिरहेको थियो नि, दिपिसाले चाहिँ आगो बा उयो झ्यासहरू डढाएको नि, यस्तो मजाले पड्क्यो कि ड्वाङ्ग सातै गयो। म त ला को पऱ्यो क्या अरे आगोमा भनेर कस्तरी पड्केको क्या। अनि के भयो भनेर बाहिर निक्लेको दिपिसा भन्दै भन्यो भने त्यो हिजो ऊ थियो नि त्यो यस्तो झुरझुरे, त्यसलाई के भन्छ त्यो पड्काउने
त्यो होइन उयो के स्प्रे
स्प्रे होइन क्या, त्यो अर्को पड्काउने चाहिँ फ्याँकेको थिएँ क्या मैले त्यहाँ, त्यसको त्यो मुनि ऊ हुँदो रहेछ नि फलाम,
त्यो ड्वाङ्ग पड्काउनु त त्यहाँ त्यो फिजवाला त्यो हुन्छ नि, त्यो चाहिँ ग्यास उयो भएर ड्वाङ्ग पड्केर यतापट्टि त्यो दौरा राख्ने छ नि त्यहाँपट्टि
दुईवटा थियो नि त। त्यो पड्क्यो साथै गयो हाम्रो चाहिँ। अनि सो साथीहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। हामी चाहिँ कस्तो क्याप क्याप भएको हो, दिपिसा चाहिँ नानी लिएर बसिरहेकी छिन् छोरीलाई।
नुहाइ धुवाइ गरेर बसेको
आज नुहाइ धुवाइ गरेको सबजना, मेरो छोरी पनि होइन। आज चाहिँ हावा चल्थ्यो नि त, अनि आज त्यति हावा चलेको थिएन, नुहाइदिएको। रुन चाहिँ अचेल त पहिला पहिला त रुँदिन थियो हौ, नुहाउने बेलामा त ज्ञानी भएर बस्थ्यो। अहिले साथीहरू मैले चाहिँ अघि बोल्दा बोल्दै कस्तो त्यो उयो मुखभित्र पसेर बोल्नै सकिनँ क्या, नानी कति घन्टा सुत्यो भनेर तपाईँहरूलाई सुनाउनै भ्याइनँ मैले। कस्तो गाह्रो भयो क्या, अकस्मात सास फेर्ने गाह्रो के अरे गाह्रो भएर घरैभरि धुवा नै धुवा भएको थियो त।
गाह्रो।
म त अहिले भर्खर उता गएर नानीलाई पनि त्यहाँ राखेको हेर्नु त, नानी त सुती ती राखेर अहिले भर्खर आएको हामी, कस्तो भएको क्या। अनि सो अहिले के गर्दैछौँ भन्नुहुन्छ देख्न सक्नुहुन्छ, यो भरेको लागि तरकारी मटर केलाउँदै मम्मीले हिजो बजारबाट ल्याउनु भएको है, मलाई चाहिँ अस्ति नै भन्नु आउँछ तर हिजो बजार। अनि सो साथीहरू तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हाम्रो कति भनेको भन्नुहुन्छ होला, एकदम धेरै खुसी, धेरै धेरै माया तपाईँहरूलाई। अनि मेरो इन्स्टा पनि छ ल, मेरो इन्स्टामा पनि फलो गर्नु ल। मेरो बिना सेवा रहेछ, मैले अस्ति बिना ठटाल भनेको थिएँ इन्स्टामा आइडी, तर होइन रहेछ, बिना सेवा छ।
अनि फेरि एउटा रहेछ भिडियो इन्स्टामा पनि एउटा भिडियो लाउनु भएको देखेँ, एउटा अब लाइभ बस्नु।
सो के इन्स्टा पनि छ मेरो, सबैले फलो गर्नु होला। अनि यति धेरै माया साथ सपोर्टको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अब चाहिँ रेगुलर भिडियो आउँछ, तपाईँहरूलाई थाहा छ नि त म त बाहिर जान अब कहाँ जानु, घरकै हुन्छ। सो तपाईँहरूले यति धेरै माया गरिदिनु भएको छ, हामीले घरमै बनाएको घरकै भिडियो पनि यति धेरै माया गर्नुभएको छ। विदेशबाट अस्ति मैले भिडियो कमेन्ट हेर्दा चाहिँ कतारबाट पनि हेर्नु हुँदो रहेछ, आफ्नै हामी गाउँघरको भिडियो एकदम राम्रो लाग्छ, म कतारबाट भन्नुभएको थियो। म त कस्तो खुसी लागेको हेर, यति धेरै विदेशबाट पनि हामीलाई यति धेरै माया गर्नु हुँदो रहेछ भन्ने लाग्यो। सो तपाईँलाई धेरै धेरै माया सबैजनालाई। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू, अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।